नमस्कार दर्शकबिन, सेरोफेरो चुनाव यात्रामा यतिखेर हामी मोरङ 3 बेलबारीमा छौँ र यो क्षेत्र भनेको योभन्दा पहिला नेपाली काङ्ग्रेसका सुनिल शर्माले जितेको क्षेत्र हो। अहिले के छ यहाँको अवस्था, यहाँका आवश्यकताहरू के छन्, यहाँका जनताको मनमा के छ, मतदाताको मनमा के छ, विशेष गरेर के कुरालाई ध्यानमा राखेर उहाँहरू मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ, यही कुरा बुझ्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामी केही प्रतिक्रिया लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
के नाम यहाँको?
जीवन खत्री।
जीवनजी, कसले जीवन पाउँछ त यतातिरबाट?
हजुर भन्नु।
के छ अवस्था, चुनावको हालचाल के छ?
खै अब चुनावको यतातिर चाहिँ खासै यो मोबाइलतिर चाहिँ अब चलिरहेछ होइन।
मोबाइलतिर त व्यापक छ अहिले त, चुनावभरि त मोबाइलमा छ होइन अहिले?
यतातिर खै भोट माग्नु चाहिँ हाम्रोतिर चाहिँ खासै आएको छैनन् होला, अस्ति एक दुई दिन आयो होला होइन।
एक दुईजना यसो हेर्न हुन आए,
एक दुईजना आउनुभएको थियो।
कुलमानको
ए कुलमान उज्यालोको आए?
उज्यालोको अस्ति देखेको थिएँ,
उज्यालो माटो आए।
ए माटो उज्यालोहरू, अँ
हजुर, घन्टी पनि
गणेश कार्कीको पनि आएको
गणेश कार्की पनि
आए।
थियो, घन्टी पनि आएको
गणेश कार्की भनेपछि घन्टीको
आउनुभएको थियो,
घन्टी घन्टी, हजुर
आउनुभयो
घन्टीका आउनुभएको
घन्टी।
होइन, रासोपाको भनौँ न।
थियो।
थियो। हजुर,
उहाँलाई अलिक बिजी बिजी हुनुहुन्थ्यो होला, तुरुन्तै हिँडिहाल्नुभयो।
अँ ल ठिक छ, म त्यहाँ आउँछु।
त्यस्तो
ए त्यसरी चलपल भइरहेछ,
चलपल चलिरहेछ।
हल्का हल्का, धेरै चाहिँ होइन, हल्का हल्का
तर मनमा त
मनमा अब खै यसपालि सोचेकै छैन अहिलेसम्म, अब भोट चाहिँ कसलाई दिने भनेर अझै अब टाइम छ नि त, अझै सोच्ने।
सोच्ने नि टाइम छ, बिस्तारै दिने, आफ्नो विवेकले जे भन्छ, जो उपयुक्त हो जस्तो लाग्छ होइन, व्यक्ति हेरेर दिने हो।
पार्टी नहेर्ने, व्यक्ति हेरेर दिने हो एकचोटि, पार्टी नहेर्ने
अँ
त्यही हो।
के कुरालाई ध्यानमा राख्ने हो ल, व्यक्तिमा के गुण खोज्ने हो?
अब व्यक्तिमा चाहिँ अलिकति गाउँठाउँको जसले विकास गर्छ होइन। अब अहिले त पार्टी पार्टी भन के अरे, अब जसले अलिक धनी मनी उयोहरूले मात्रै अब के अरे उयो गरिरहेछ, पार्टी पार्टी भन गर्दैन कसैले।
अँ
अब यी बाटोको अवस्था यस्तो छ होइन, यो बाटोहरू पिच गर्नु पऱ्यो,
हो, अँ पिच त पिच छ, पक्का पक्का पिच गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो।
पिच छ, अब यसलाई अलि उयो गर्नु पऱ्यो। हजुर।
ल धन्यवाद तपाईँलाई। तपाईँ यता सर्नुहोस्, म तपाईँको ठाउँ लिन्छु। अब यसै गरी मिलाउनु पर्यो नि त। नमस्कार, के नाम यहाँको?
धन्यवाद हजुरलाई। मेरो नाम सहरमान अधिकारी हो। म यो बेलबारी 2 नम्बर वार्डको स्थानीय व्यक्ति हो। यहाँको राजनीति चहलपहल कस्तो छ भन्नुहुन्छ भने अहिले
अँ चलपल हो, प्रश्नै सोध्नु परेन नि।
चहलपहल कस्तो छ भने अहिले सुन्नु, अहिले घन्टी बज्ला जस्तो छ प्रायः जसो जनतामा सबै बुझ्दाखेरि। अब अहिले पुरानाले खोइ केही गरे जस्तो केही पनि देखिएन, कोही कता विकास गरे त? अहिलेको सहरमा त झन् नगरपालिकामा, वार्डमा लगायत केन्द्रमा कहाँ विकास के गरेको छ र? कोही अहिले 1-1.5 वर्ष 2-2.5 वर्ष भइसक्यो, अहिले कार्यकाल यति विषय केही पनि छैन।
अँ
अहिले अब नयाँ पार्टी हेरौँ त एकचोटि के छ यो घन्टीको पनि। सुनिल शर्माले नगरे त होइन, यहाँको लागि गर्नुभएको छ, गरेको छैन भन्न हुँदैन।
अँ अँ
उहाँले यहाँको जनताको सेवा गरेर घरमा कति बिरामी हुन्छन्, कति दुख पीडा भएको उहाँले कति निःशुल्क पनि गर्नुभएको छ, नगरे त होइन उहाँले पनि होइन। तैपनि अझै प्रभावकाली बनाएर राम्रो अझै विकास हुने खालको यी देश विदेश छोराहरू हेर्नुहोस्, मेरा छोराहरू सबै भर्खर आउँदैछन्, यिनीहरू विदेश जानुपर्ने अवस्थै थिएन, यहीँ रोजगार पाउन् जति जे पाए पनि। अब उहाँ अर्का देशमा गएर कति के काम गर्नु त त्यहाँ भएर भन्नु त
मान्यौ नयाँ पार्टी आयो, मान्यौ तपाईँले भने जस्तै नयाँ पार्टी आयो, रातारात चमत्कार हुन्छ, विदेश जाने क्रम चाहिँ नि रोकिन्छ, ठ्याम्मै रोकिन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो त हुँदैन हजुर, त्यो त असम्भव कुरा हो। यसो एउटा कुरा म भन्छु, एउटा कुरा म
यही हो स्रोत साधन, यही हो देश, यही हो हाम्रो सबै थोक उही हो, बजेटको आकार उही हो होइन?
आकार उयो एउटा कुरा त्यही एमालेको, त्यही काङ्ग्रेसको, त्यही माओवादीका छोरा हुन्, कुरा स्पष्ट छ नि। छोरा त उनै हुन् सबै, तिनै सबैको छोरा हुन् ती सबै भित्र।
रासोपावालाहरू।
अहिले जुन नयाँ नयाँ पार्टी खोले, जेनजी भने, राजपा भयो होइन, ती सबै त्यस्तै हुन्। तर अलिकति दिमाग अलिक राम्रो भएर विकास गर्छन् कि भन्ने होइन, त्यति मात्रै हो कुरा। नभए त त्यही हो हुन त, या कसैले केही गरेर गरिहाल्छन्, आजभोलि चमत्कार देखाउलान्, भोलि गएर बा विकासै विकास लहर पो ल्याउला नि भन्नु नि परेको छैन पर्न त। अब भन्न त भन्नुभयो, जादु गर्ने भन्नुभयो, अब के जादु गर्नुहुन्छ उहाँले?
रविले भन्न चाहिँ भन्नुभयो होइन, जादु गर्ने हो, जादु भन्नुभएको छ यो पटक।
पहिला पहिला खोइ कस्तो के के को भ्रष्टाचारमा नि कता परेको कता के परेको भन्ने कुरा
म व्यक्तिगत फेरि अहिले चुनावको बेला धेरै व्यक्तिगत टिका टिप्पणीमा जाँदाखेरि फेरि त्यो के हुन्छ भने प्रभावित हुन्छ मत होइन।
प्रभावित हुन्छ
त्यसरी व्यक्तिगत टिका टिप्पणी, गाली गर्ने, घृणा फैलाउने काम चाहिँ हामीले पनि
पनि गरेको।
होइन हजुर।
नगरौँ, मात्र अब जादु गर्ने हो भन्नुभएको थियो। त्यो हो। तपाईँसँग नि कुरा
नमस्कार, मेरो नाम जितबहादुर श्रेष्ठ हो।
के छ, कतिको तातिया छ त माहौल? बसौँ बसौँ, तपाईँ उहाँलाई ठाउँ दिउँ न, यहाँ छ ल, आउनुहोस् आउनुहोस्, गफ गरौँ।
तात्तिन त अब अहिलेसम्म चाहिँ अब हामी चाहिँ अब हामीले देख्ने भनेको अहिले अब लालबेती वार्ड नम्बर 2 मा चाहिँ हेर्दै गर्दा, देख्दै गर्दा, सुन्दै गर्दाखेरि चाहिँ चलपल खासै राम्रो चाहिँ होइन।
अँ अँ
कोही मान्छे पनि लगभग लगभग त्यति तात्ते जस्तो चाहिँ लागेको छैन कि बा चुनावै यो गाउँतिर अब योभन्दा अगाडिकोले अलिक त्यति राम्रो कार्य योजनाहरू नबुनेर हो कि होइन।
अँ
अब त्यही भएर आउनुको लागि पनि अलिकति अब भोट माग्न जाने अनि त्यहाँबाट चाहिँ लाचार बेवारिसी अवस्था भएपछि गाउँघरमा अनुहार नदेखाएर त भएन नि त।
अँ
कि भोट मागेर जितेरिसके पछाडि त हुन्छ एउटा ल है मेरो स्थानीय तहहरूलाई के के रोजीरोटी चाहियो, स्थानीय तहहरूलाई केही विकास चाहियो, बाटोघाटो नाला सेवा सुविधा आदि इत्यादि के छ त यसको विषयमा अरू अरू सबैतिरबाट सामूहिक रूपमा हेर्नु पर्यो भन्ने सोच चाहिँ मेरो चाहिँ।
सबै थोक हेर्नु पर्यो, सबै हेर्नु पर्यो होइन? त्यस्तो छ। नमस्कार बुवा, तपाईँसँग कुरा गरौँ। के नाम,
मेरो खम्मा सिंह
के छ चलपल, कस्तो छ, चुनाव कतिको लागेको छ?
राम्रै छ भनौँ न,
अलि साह्रो बोल्नु, लुडो साह्रो बोल्नु,
राम्रै छ होइन? म अलि उतै जान्छु।
अलिक अलिक बोल्दिनँ नबोल्दिनँ केही हुँदैन, तपाईँको यो
अलि साह्रो बोल्नु न।
भनेपछि हो संसारभरि देखिन्छ।
संसारभरि देखिने कुरा हो, मनमा लागेको कुरा बोल्दिनँ।
के कतिको लागेको छ? लागेको छ?
लागिरहेछ भनौँ न।
भोट दिँदाखेरि के कुरालाई दिमागमा राखेर चाहिँ नि भोट दिनुहुन्छ?
अब जुन राम्रो छ गर्छ त्यसलाई यसो बुझेर दिनु पऱ्यो काम गर्ने।
काम गर्नेलाई, जसले काम गर्छ अथवा काम गर्छ जस्तो लाग्छ त्यसलाई भोट दिने होइन?
हजुर, त्यसलाई जसले काम गर्छ त्यसलाई दिने।
बस कुरा क्लियर छ। नमस्कार, यहाँसँग कुरा गरौँ थोरै।
हजुर नमस्कार, मेरो नाम धनञ्जय गिरी हो।
हजुर
म बेलबारी 2 निवासी। चुनावको माहौल त्यति साह्रो तातिएको अवस्था चाहिँ छैन यहाँ।
अनि आइसकेर मलाई फोन गर्नु, पैसा लिनु
हो
तैपनि अब अहिलेको अवस्थामा धेरै मानिसहरूको सोच चाहिँ नयाँ पार्टीहरूलाई नै मत दिने हो कि जस्तो बुझिरहेको छ।
पैसा फेरि दिनेवाला हो यो मान्छे चुनाव उहाँले पठाउँछ
अब भोलिका दिनमा के अरे नयाँ पार्टीले पनि केही गर्न नसके 5 वर्ष पछाडि फेरि पनि परिवर्तन गर्न सकिन्छ,
हो
होइन
जसले गर्दाखेरि घन्टीको माहौल अलिकति राम्रो बनेको
ट्राफिक जस्तै।
त्यस्तो लागेको छ।
सुनिन्छ।
यहाँसँग कुरा गरौँ न। के नाम?
नमस्कार, मेरो गायत्री ढकाल।
ए के छ अवस्था, चुनाव कतिको लागेको छ यो ठाउँलाई?
चुनाव राम्रै लागेको छ अहिलेसम्म।
लागेको छ होइन?
हजुर, तातेको छ।
तातिरहेको छ माहौल। के हो मुद्दा, के हो यहाँको एजेन्डाहरू, के हो चुनावको? खासमा हामी अनुहारका कुरा अलि बढी गर्छौँ, फेरि व्यक्तिगत टिका टिप्पणी बढी गर्छौँ र त्यो मुद्दाहरू कता कता दबेर जान्छन्। यहाँको खासमा मुद्दा चाहिँ के हो विकासको?
विकास भन्दा पनि अब स्थानीय मान्छेमा अलि रुझेको मान्छे, स्थानीय व्यक्तिहरू, समाजसेवी मान्छेलाई नै अहिले हेर्छन्। अब सबै कुरो हल्ला भन्दा पनि स्थानीय काम गर्ने मान्छेलाई नै जनताले चुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
काम गर्ने मान्छेलाई नै चाहिने चुन्छन् होइन? काम गर्ने मान्छे छन् तपाईँहरूको बिचमा?
छन् नि, काम गर्ने मान्छेहरू छन्।
को छ त्यस्तो?
अहिले देखिएको भनेको सुनिल शर्मा नै हुनुहुन्छ।
ठिक छ। अनि एजेन्डा चाहिँ के हो खासमा, यो ठाउँको आवश्यकता के हो?
आवश्यकता अब विकास निर्माणदेखि लिएर स्वास्थ्य शिक्षा चाहिँ सबै नागरिकको निःशुल्क गर्नु पर्यो क्या। दुई चारजना अब सिफारिस गरेको भरमा मात्रै शिक्षा स्वास्थ्य दिनु भएन, आम नागरिकले चाहिँ शिक्षा स्वास्थ्य पाउनु पर्यो, सहज पहुँच तरिकाले पाउनु पर्यो।
सहज पहुँच हुनु पर्यो होइन?
दुई चारजनाको सिफारिसले मात्रै स्वास्थ्यमा खेलबाड गर्नु भएन, सारा आम नागरिक जनताले चाहिँ स्वास्थ्य र शिक्षा पाउनु पर्यो सुलभ।
सुलभ सहज यस्ता यस्ता के मुद्दा हो?
मुद्दा त देश विकासका लागि अब गरिनुपर्ने धेरै नै विकासका कामहरू छन्। तथापि पनि अब एकजना व्यक्तिले मात्रै सबैतिर विकास गर्न नसक्ला।
हो
तैपनि अब स्थानीय तहमा गरिनुपर्ने विकास निर्माणका कामहरू के के छन् भन्ने कुराहरू चाहिँ पहिलो प्राथमिकता दिएर गर्नुपर्ने हुन्छ। अब त्यसका लागि यहाँ स्थानीय नेताहरूमध्येमा अब स्वास्थ्य, शिक्षा, सञ्चारका कुराहरू गर्नुभयो उहाँले जस्तै अब स्वास्थ्यका लागि केही भरपर्दो सुविधाहरू असहाय, वृद्ध, आम जनताहरूलाई केही राहत चाहिँ सुनिल शर्माले पनि दिएको बुझिन्छ। तथापि अब आउँदा दिनहरूमा उहाँले यही कुरालाई निरन्तरता दिइरहनु भयो भने त जनताहरू खुसी नै होलान्। तैपनि अब उहाँले बिचमा उहाँले कुरा गरे जस्तो पहुँचवाला व्यक्तिहरूलाई मात्रै सिफारिस गरिने र जो निमुखा छन्, जो असहाय छन् उनीहरूका लागि चाहिँ ध्यान नदिने हो भने त उहाँहरू पनि फेरि विलिन हुनुहुन्छ।
त्यो चाहिँ ठिक भएन। फेरि यो चाहिँ तीन तहको सरकार छ, फरक फरक जिम्मेवारी छ, कसले के के गर्ने भन्ने कुरा त्यो परिभाषित छ जिम्मेवारी।
हजुर, हो, छ, हो,
तर अब सङ्घीय सरकार बन्दै गर्दाखेरि त्यहाँ मन्त्री हुँदै गर्दाखेरि यो ठाउँका लागि केही गर्नु पर्यो भन्ने कुरा होला होइन?
पर्यो, हो, हाम्रो त्यही हो, बनाउने हो।
बाँकी त नीति निर्माण गर्ने हो उहाँहरूले, कानुन ऐन कानुन बनाउने हो
सङ्घीय सरकारमा जानेले गर्ने त्यही नै हो। तर हामी तमाम जनताको लागि चाहिँ के सोचिएको छ अब भने प्रदेश सरकारको चाहिँ आवश्यकता छैन जस्तो महसुस गरेको छ।
त्यस्तो लागिरहेको छ है।
हजुर हजुर,
स्थानीय र सङ्घ भए पुग्छ, तर प्रदेशको पनि अब संरचनाहरू भइहाल्छ।
सङ्घ भए पुग्छ।
पहिला 5 प्रदेश हामीले बनाएकै थियौँ होइन, विकास क्षेत्र।
हो,
अब त्यसमा अलिकति जनप्रतिनिधिहरू थपिएको त हो नि, आकार तलमाथि गरेर त्यो चलाउँदा के फरक पर्छ र?
होइन, तर यति ठुलो आकार चाहिराख्दैन, किनभने हो घटाइदिने।
आकार घटाइदिने, चुस्त दुरुस्त बनाइदिने,
77वटा जिल्लामा मान्नुहोस् न, तपाईँको अब ठुलो जिल्लामा चाहिँ 4-5 जना 5-6 जनासम्म हुने, सानो अब प्रतिनिधि सभामा जाने जुन छन् उहाँहरूको लागि चाहिँ 1 जना 2 जना प्रदेश सरकारमा जाने मान्छेहरू छन्। तर यत्रो विराट ठुलो यो प्रदेश सरकारको आवश्यकता छैन।
खर्चिलो भयो, खर्चिलो भयो।
खर्चिलो भयो, धेरै खर्च चाहिँ हुँदैन रे, धेरै खर्चिलो चाहिँ हुँदैन रे, हिसाबै निकालिसके मान्छेले।
प्रदेशमा त धेरै खर्चिलो भयो, खर्चिलो।
त्यो प्रशासनिक खर्चमा केही जाँदैन खासमा, जाने भनेको भ्रष्टाचार गरेर हो।
हजुर,
भ्रष्टाचार रोकिनु पर्यो भन्नु पर्यो क्या हामीले।
होइन, भ्रष्टाचार पनि रोकिनु पर्यो, अनि यो भारी जस्तो जनप्रतिनिधिहरू पनि कटौती गर्नु पर्यो सँगसँगै।
अनावश्यक संरचना चाहिएन होइन, अनावश्यक।
हो, त्यसो गर्नु पर्यो।
यहाँसँग कुरा गरौँ, किन हामी यहाँको
हजुर, मेरो गङ्गाराम राई। मेरो त इन्टरभ्यू भइसक्यो त।
भइसक्यो। अनि के छ अवस्था यहाँको, चुनावको अवस्था के छ?
माहौल सबै ठिकै छ, ठिक छ।
ठिक छ, राम्रो गइरहेछ
अब राम्रो गइरहेछ भन्नाले कस्तो छ भने अब खासै त्यस्तो प्रेसरमा छैन काहीँ केही, सब बराबर छ।
है? के कुरालाई दिमागमा राखेर यहाँहरूले भोट दिँदै गर्दाखेरि के कुरालाई ध्यानमा राख्ने?
अब त्यो भन्ने कुरा चाहिँ कस्तो छ भने जस्तो गाउँमा सुरुवातमा गाउँदेखि चाहिँ विकास गर्दै जानु पर्यो, त्यही हो ग्रामीण क्षेत्रबाट।
गाउँदेखि
अब जस्तो बाटो, स्वास्थ्य भयो, शिक्षा भयो, यही कुराहरू हो।
विकासलाई ध्यानमा राख्ने। हो, स्वास्थ्य, शिक्षा, बाटो, रोजगारी, यिनै यिनै कुराहरूलाई चाहिँ ध्यानमा, विशेष गरेर विकास होइन, विशेष गरेर विकासलाई ध्यानमा राखेर चाहिँ नि कुरा गर्ने।
बाटो, रोजगारी, यही, हजुर यही हो।
के यहाँ बहस सुरु भयो क्या अर्को?
अलिकति बहस भयो
बस त अब यो लुडो खेल्ने बस त भइहाल्छ नि।
यहाँ। अब हाम्रो चाहिँ मैले चाहिँ देखेको के हो भने नि, जस्तो यहाँ सबैतिर मैले यसो चर्चा सुने, त्यहाँ सुन्दाखेरि चाहिँ के भने यो 3 नम्बर क्षेत्रमा सुनिल शर्माले पनि जितेनन् भने काङ्ग्रेसले काहीँ पनि जित्दैन भन्ने पनि बहस त्यहाँ हुँदै थियो अघि यहाँ लालिती चोकतिर।
के सुन्नुभयो? कहाँ कहाँ हो?
त्यो चाहिँ तपाईँले भन्नुभएको 100% सही कुरो हो। अहिले एकछिनमा 100% सही, उहाँले जे सुन्नुभयो 100%।
100% सही भन्यो फेरि यहाँ।
जे भने हामी युवा हो नि, हामीले त जे भने अहिले पनि विचार गर्नु, कहिले चाहिँ विचार गर्ने?
त्यो कुरो भइरहेछ होइन?
अब यो क्षेत्रबाट सुनिल शर्माज्यूले जित्नु भएन भने अब लगभग माथि माथिको काङ्ग्रेसको टाउकोहरू त गतिलो पनि हुनु पर्यो नि त। भएको कुरो यथार्थ त त्यही छ नि त।
होइन, यो 3 नम्बर क्षेत्रमा सुनिल शर्माले नजित्नु, 5 नम्बर क्षेत्रमा ओलीले नजित्नु, अनि गगन थापाले कुनबाट कुन गोर्खाको
सिरा
सरलाई चारमा हुनुहुन्छ सरलाई।
उसले नजित्नु, प्रचण्डले नजित्नु, यिनीहरू नजित्नु भने त कहीँ यो बुढापाकाले जित्दै जित्दैन कहीँ पनि।
होइन, नजितेकै राम्रो मेरो लागि चाहिँ।
त्यो त यथावतै काम छ।
त्यस्तो
तर कुरा के भने नयाँ पार्टी आउँदा भिजन हुनु पर्यो क्या, के ल्याएका छन् त भिजन चाहिँ अहिले नयाँ पार्टीले?
यो
म यो गर्छु, यस्तो काम गर्छु भनेर भिजन हुनु पर्यो नि त।
भिजन चाहियो।
खोइ केही पनि छैन। उठेका छन् उम्मेदवार घन्टी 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 भन्छन् मात्रै छ।
त्यही घन्टी किर्लिङ किर्लिङ मात्रै छ,
एउटा भिजन हुनु पर्यो
प्रश्न
नीति प्रश्न छैन नि त।
नि यहाँ त। हामी उठेर हामी जितेर यो काम गर्छौँ भनेर प्रतिबद्धता छैन त। खोइ छ त सर, भन्नु त छैन त यो कुरा त। हामीलाई प्रतिबद्धता हो, शिक्षा चाहियो, विकास चाहियो, सबै कुरा, अनि सबै कुरा लेभल मिलाएर बेरोजगारले रोजगार पाउन् सबैले, जे जति पाउँछन्। तर अब बुढाखाडाले भत्ता पायौँ भनेर भत्तै मात्रै मात्रै लोभिएर भएन, छोराछोरी विदेश गएर विदेशै मात्रै अर्का गुलामी मात्रै भएर भएन नि त। स्थानीय ठाउँमा नि केही गर्न पाओस् न सेवा सुविधा। ए ठुल्ठुला के संस्थाहरू खोलिउन्, के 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 प्लास्टिक फ्याक्ट्री, हरेक चिज के के फ्याक्ट्रीहरू खोलिउन्, हौ त्यता एउटा काम पाउँछौँ नि त हामीले पनि। हामीलाई के रहरले खेल्या हो र यो के काम छ भन्नु त? यो केही काम छैन।
बेरोजगारी समस्या हराउने।
यो हेर्नु सर, दिनभरि लुडो खेल्न बसिया छ, केही काम
बेरोजगारीले हो लुडो खेल्न बस्नु भयो।
लुडो खेल्ने भनेको बेरोजगारीले हो नि त।
छैन, के गर्नु त? अब खेतीपाती गर्नु भने खेतीपाती
रोजगारीले त आफ्नो कामतिर लागिहाल्छ।
यो हाम्रो समस्या के भयो भने नि, चाहे जनता होस् चाहे नेता होस्, आफू चाहिँ अनावश्यक कुरामा चाहिँ नि समय बर्बाद गर्ने अनि दोष चाहिँ अरूलाई दिने के।
छैन, बर्बाद। हजुर हो, अनि हो सर,
अब
अब हामी
त्यस्तो छ नि त। अनि
होइन, तपाईँसँग लुडो खेल्नुको विकल्प त थियो पक्कै पनि, खेतमा गएको भए केही न केही भइहाल्थ्यो
एकछिनको लागि हामीसँग सिप काम छ,
होइन,
त।
काम भएको भए त हामी कामतिर लागिहाल्थ्यौँ नि।
खेतमा चाहिँ के गर्नु सर? खेतै छ, अब खेतमा चाहिँ कहाँ जानु, के गर्नु त? गर्न चाहिँ अर्का खेतमा गएर गएन,
तोरी अब भएको तोरी पनि उखालिसक्यौँ, माडिसक्यौँ, भएको तोरी पनि उखालिसक्यौँ, माडिसक्यौँ, अब उपाय
लुडो खेल्नुको विकल्प छैन।
छैन,
छैन। अब उद्योग कल कारखाना भए पो दुई चार पैसा उता कमाएर जाउँ न त भन्नु, उद्योग कल कारखाना छैन, गरौँ के गरौँ त,
केही छैन। अनि बुझ्नु त सर तपाईँ आफै, कुरा यस्तो छ यहाँ।
विदेशतिर पनि उहाँहरू जतिको बुढापाका मान्छेले पनि 2 घन्टा 3 घन्टा काम गर्न सक्नुहुन्थ्यो नि त। 5 घन्टा काम रोजगार गर्न पाउनु भएको भए त यहाँ कसरी हामी यसरी नै तपाईँसँग अन्तर्वार्ता दिन पनि भ्याउँदैनथ्यौँ नि त,
रोजगार पाउँ न हामीलाई आम्मै।
भ्याउँदैन
होइन? हामी काम गर्थ्यौँ होला।
काम गर्ने ठाउँमा हामी फुर्सद मिलाएर कुरा गर्थ्यौँ।
जस्तो युरोप कन्ट्रीतिर पनि तपाईँको 60 70 80 वर्षको बुवाहरूले पनि काम गर्नुहुन्छ, हामी पनि विदेशै गएर आएका हौँ।
हो,
तर नेपालमा के छ भने बुढेसकालमा भने बसेर खाने भनिन्छ नि, तर त्यो होइन, स्वास्थ्यको दृष्टिकोणले पनि काम गर्नुपर्छ भन्ने भावना हो क्या। सबैले जस्तो उद्योग कल कारखाना भएको भए उहाँहरूले पनि काम, उहाँ जतिको मान्छेले पनि काम गर्नुहुन्थ्यो क्या। तर अब रोजगार छैन, रोजगार नभएपछि यस्तो भएको।
2 घन्टा भए पनि मान्छेको एक्सर्साइज त हुन्थ्यो।
कहाँ जानुभयो तपाईँ?
म इराक बसेको।
इराक? ओहो, डरलाग्दो ठाउँ बस्नुभएछ।
डरलाग्दो एकदम बम झर्ने ठाउँ, एकदम गोला बारुदमा हो।
ए के गर्नुहुन्थ्यो ल भन्नुहोस् त?
म अमेरिकी बेस क्याम्पमा काम गरेको।
ओहो, खतरनाक काम गर्नुभएछ।
अमेरिकी सैनिकको ब्यारेकमा काम गरेको।
पैसा त टन्नै कमाउनु भयो होला।
अलिअलि कमाइयो, 2 वर्ष बसेँ, धेरै बसिनँ।
जति मुटु धक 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 गर्थ्यो त्यति त आएन होला होइन?
लगभग त्यति त्यति नै आयो अलिअलि।
भनेको ढुकढुकी बढी चलिरहेको थियो कि पैसा बढी आइरहेको थियो? खनखन
ढुकढुकी र पैसा उस्तै बराबरै थियो।
उस्तै उस्तै हो होइन?
हजुर
जहाँ
बम गोला बारुद दिनै झर्थ्यो। अमेरिकन सैनिकहरूको अब मिसाइलहरू झर्थ्यो ब्यारेकमा। र पनि अब रोजगारी हो, गइ गइयो पैसा फसाएर अनि उतै काम गरियो।
पैसा फसाएर जानुभयो।
हजुर
कति फस्यो?
त्यतिखेर 3 लाख जति फसाएर गएँ म।
भनेको यो किसिमको बाध्यता छ, यो बाध्यताको चाहिँ अन्त हुनुपर्छ।
हुनु पर्यो हो, रोजगारी सिर्जना हुनु पर्यो।
जस्तो वास्तवमा विदेश जानु खराब होइन। अब कतिपयले भन्ने गरेका छन् ए पुरै विदेशवासी हो, विदेशवासी हो। राम्रो सिपयुक्त काममा होइन, राम्रो आम्दानी हुने ठाउँमा त्यसका लागि चाहिँ ठिकै हो। यसरी अब ज्यान फाल्न 3D भन्छ नि होइन, डेन्जर डर्टी डिजिज भन्छ के अरे होइन?
हजुर नेपाली त्यसैमा काम गर्न जाने हो।
त्यो
जस्तो यहाँ रोजगार थियो भने हामी यहीँ जस्तो उहाँ 1 लाख रुपियाँ हुन्थ्यो भने यहाँ 50,000मा काम गरिन्छ नि त मान्छे।
घर परिवारसँग सबै हुन्थ्यो।
यहाँ घर परिवार छोराछोरी सबैसँग बसेर कमाइ हुन पायो भने त सजिलो पनि।
यो बढी हो नि त, यहाँको 50,000 बढी हो नि त होइन?
यो यहाँको बढी हो, यहाँको सन्तुष्टि पनि हो, सबै कुरा हो।
सबै थोक हो नि। त्यो हिसाबले चाहिँ नि यहाँ भएको भए
गाउँमा रोजगार सिर्जना होस्। अब आउने सरकार जसको बने पनि, अब यसैको बन्न त भन्न सकिँदैन, तर जसको बने पनि अब 5 वर्ष चाहिँ नेपालीहरूलाई रोजगार सिर्जना होस्, विदेश पलायन मुक्त हौँ, शिक्षा र स्वास्थ्य निःशुल्क होस् आम नेपाली जनतालाई, भ्रष्टाचार रोकियोस्।
हो। भन्नु भ्रष्टाचार मेन कुरो चाहिँ नि, मेन मुद्दा अहिलेको जेनजी आन्दोलनको पनि यही हो।
मेन मुद्दा त यही हो नि त। नेपाल चाहिँ विकास नभएको त मेन जेनजी होइन म, नेपाल विकास नभएको त भ्रष्टाचारले नै हो नि त।
तपाईँ नि जेनजी नै हो क्या? हो
मेन कुरा यो रोक्यो भने अनि अब युवाहरू विदेश पलायन भएको भएकै छ होइन।
हो
अब विदेश युवाहरूलाई यहाँनिर केही कल कारखाना उद्योगहरू खोल्यो भने त युवाहरू पनि घरको परिवार सबैले काम गर्न पाउँथ्यो होला, विदेश जाँदैन थियो होला।
हो,
अब स्वास्थ्य, शिक्षा र रोजगारलाई प्राथमिकता दिनु पर्यो होइन, अनि भ्रष्टाचार रोकिनु पर्यो। यति हो, जुन पार्टीले जिते पनि।
कति राम्रो, धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद। तर धन्यवाद भन्दा भन्दै एकजना थपिनु भयो, उहाँसँग कुरा गर्नु पर्यो। जेनजी हो, आउनुहोस् संवाद गरौँ। ल यहीँ बस्नुहुन्छ, ल छेउमै बसौँ। के नाम यहाँको?
विनोद रिजाल।
के छ अवस्था, चुनावको हालचाल के छ भनेर बुझ्दै हिँडिराखेका छौँ।
चुनाव त खोइ अब कामतिर कुदिएको छ, चुनावको पहलै देखेको छैन,
कतिको छ सरगर्मी? ऊ काम रहेछ त,
कामतिर कुदिएको छ आफू त,
कामतिर कुदिएको छैन, फुर्सदै छैन।
फुर्सद छैन।
टक्क चुनाव आउँछ जान्छ, आफ्नो काम गर्ने, भोट हाल्ने कुरो छँदैछ। भोट त हालिन्छ नि, के सोचेर हाल्ने हो?
भोट त हालिन्छ नि, हाल्नुपर्छ।
काम गर्ने मान्छे, काम पाएका नपाएकाहरूलाई चाहिँ नि बेरोजगार भइयो काम पाइयोस् भन्ने पनि छ।
हजुर,
अब काममै भएकाहरूको चाहिँ नि के हो अपेक्षा, के भइदियोस्, के सोचेर मनमा के कुरा, दिमागमा के कुरा राखेर भोट दिने हो?
भोट त अब नयाँ आउने पिँढीलाई हाल्नुपर्छ नि, अरूलाई भन्दा नि।
त्यस्तो छ,
त्यस्तै छ। अब जुन नयाँ आएका छन् नयाँलाई, अब अरूलाई त सबैलाई चाख्यो, अब नयाँलाई चाखौँ न कस्तो हुन्छ यो पालि चाहिँ, नयाँ स्वाद लिने।
नयाँ स्वाद लिने हो, नयाँ स्वाद लिने हो। हुन्छ, हस्, धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद।